राणा विरुद्धको आन्दोलन यही पूर्वको चाहिँ महान योद्धा रामप्रसाद राईहरू, रत्न बान्तावाहरू र वीर पुरुषहरूले सुरु गरेका थिए, लगन थापा मगरले सुरु गरेका थिए। आज फेरि यो देशमा स्वतन्त्रको आन्दोलन, नागरिकको पक्षको आन्दोलन, भ्रष्टाचार र व्यथितिको विरुद्धको आन्दोलन यही पूर्वबाट सुरु भएको छ। जसले धरानको पक्षमा बोले, यहाँको विद्यार्थीको पक्षमा बोले, यहाँको महिला दिदीबहिनीको पक्षमा बोले, यहाँ भ्रष्टाचारको विरुद्धमा बोले, अनि तिनलाई चाहिँ पक्रेर कटघरामा हाल्नु मिल्छ? कि त यो देशमा कानुनबाट बच्नलाई चाहिँ धमला, दाहाल, ओली, न्यौपाने हुनुपर्ने हो त? संसारमा इन्डिजिनसहरूको चाहिँ आन्दोलनको एउटा प्रमुख केन्द्रबिन्दुको रूपमा उसलाई मानिन्छ। त्यसै गरी आज यो धरानमा स्वतन्त्रको निम्ति, शान्तिको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति, समानताको निम्ति यहाँको स्वतन्त्र नागरिकहरूको आन्दोलनलाई हेप्नु खोजिन्छ भने, चेप्नु खोजिन्छ भने, खिच्नु खोजिन्छ भने, मिच्नु खोजिन्छ भने एक दिन यो आन्दोलन देशव्यापी भएर यहाँको क्रूर जानीय शासनको रूप देखाउने दलालहरूलाई सिंहदरबारमा लखेट्नुपर्छ। कालै कोट लगाएर कालै काम गर्नेहरूको हिसाब किताब यो धरानी जनताले गर्नेछ। भोलि गएर देशभरिका आन्दोलित नागरिक आन्दोलित हुनेछन् र यो आन्दोलनलाई सारा नेपाली नागरिकहरूले यो आन्दोलनलाई हेरेर बसेका छन्। अनि यो आन्दोलनलाई फेरि असफल बनाउनको निम्ति के भन्न थालिएको छ भने त्यो गतिविधि तरिका भएन भनेर चाहिँ भनेको छ।
पश्चिमबाट यहाँ उहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँ आफैमा युवा नेता र प्रष्ट वक्ता हुनुहुन्छ। उहाँ एमएनओडिजिजी का युवा नेता हुनुहुन्छ। उहाँ यो 14 दिनको कार्यक्रमलाई सम्बोधन गर्नका लागि यहाँ आइसक्नु भएको छ। उहाँलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आर्यन मंगोल। उहाँ पनि अहिले उदाउँदो चाहिँ प्रष्ट वक्ता युवा नेता हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस विरोध सभाका कार्यक्रम सञ्चालकज्यू, उपस्थित सम्पूर्ण यस सभामा पाल्नुभएका धरानवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, विशेष गरी मलाई लाग्छ आज यो विरोध सभा भण्डाफोर कार्यक्रम निकै लामो समयदेखि यहाँको सचेत धराने नागरिकहरूले गरिरहनु भएको छ। हामीले पनि बाहिर धरानभन्दा बाहिर बसेर पनि यो आन्दोलनलाई नजिकबाट निहालिरहेका छौँ। यो न्यायपूर्ण आन्दोलन, यो देशभक्ति आन्दोलन, यो सामाजिक परिवर्तनको निम्तिको आन्दोलन र यो भ्रष्टाचार विरुद्धको आन्दोलन, अन्याय र बेइज्जती विरुद्धको सशक्त यो आन्दोलनलाई हामीले पनि नजिकबाट हेरिरहेका छौँ र टाढा नजिकबाट सारा नेपाली नागरिकहरूले यो आन्दोलनमा एकबद्धता जनाएको यो कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र आज यस धरानको भानी चोकबाट म भन्न के चाहन्छु भने यो संसारमै जनताको आवाजहरू, नागरिकको स्वतन्त्र आवाजहरू कहीँ पनि दबाएर इतिहासमा दबाउन सकिएको छैन। हिजोको राणा विरुद्धको आन्दोलन यही पूर्वको चाहिँ महान योद्धा रामप्रसाद राईहरू, रत्न बान्तावाहरू र वीर पुरुषहरूले सुरु गरेका थिए, लगन थापा मगरले सुरु गरेका थिए। आज फेरि यो देशमा स्वतन्त्रको आन्दोलन, नागरिकको पक्षको आन्दोलन, भ्रष्टाचार र व्यथितिको विरुद्धको आन्दोलन यही पूर्वबाट सुरु भएको छ। आज म के भन्न चाहन्छु भने तमाम धरानवासीहरू उठेर यो व्यथितिको विरुद्धमा सशक्त प्रतिकार गर्न म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आज म भन्न चाहन्छु, सुनसरी जिल्लाका सिडिओ रामचन्द्र तिवारी हुनुहुन्छ क्यारे, म उहाँलाई भन्न चाहन्छु।
यस भानुचोकबाट प्रश्न सोध्न चाहन्छु के यो देशमा जताभावी बोल्ने, प्रशासनको विरुद्ध बोल्ने, समाजको विरुद्ध बोल्ने, यहाँको जातीय द्वन्द्व मचाउन चाहने अनि सिङ्गो विद्यार्थी भाइ बहिनीहरूको विरुद्धमा बोल्ने ती एकजना चेली जो हुनुहुन्छ, उहाँ पनि कसैको चेली, मैले चेली नै भनेर सम्बोधन गरिदिएँ। उहाँले बोल्दा चाहिँ पक्राउ गर्नु नपर्ने, अनि उहाँले त्यत्रो चाहिँ निवेदन गर्दा, त्यत्रो तपाईँको चाहिँ आन्दोलनहरू उठ्दाखेरि, जनताको पक्ष, स्वतन्त्र नागरिकको पक्षबाट चाहिँ आन्दोलन उठ्दाखेरि उहाँले चाहिँ छुट हुनुपर्ने। अनि ती जो अहिले 9 जना पक्रिएछ क्यारे, होइन, 9 जना जो स्वतन्त्र नागरिकहरू हुनुहुन्छ, जसले धरानको पक्षमा बोले, यहाँको विद्यार्थीको पक्षमा बोले, यहाँको महिला दिदीबहिनीको पक्षमा बोले, यहाँ भ्रष्टाचारको विरुद्धमा बोले, अनि तिनलाई चाहिँ पक्रेर कटघरामा हाल्नु मिल्छ? कि त यो देशमा कानुनबाट बच्नलाई चाहिँ धमला, दाहाल, ओली, न्यौपाने हुनुपर्ने हो त? कानुन त सबैको लागि बराबरी होला नि त। कानुन सबैको लागि बराबरी हो भने ती धमला जो एकजना नारी हुनुहुन्छ, उहाँलाई पनि तुरन्त पक्रेर अनुसन्धानमा राखियोस्, म यो माग गर्न चाहन्छु। र साथै आज जसरी त्यहाँ अभद्र व्यवहारमा मुद्दा दायर गरेको होला मलाई लाग्छ, ती 9 जना दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ उहाँलाई तुरन्त रिहाई गरियोस्। तुरन्त किन रिहाई गरिनुपर्छ भने उहाँले आफ्नो व्यक्तिको निम्ति, आफ्नो स्वार्थको निम्ति कुनै पनि आन्दोलन गरेको होइन। ती नागरिक आवाज हुन्, ती चाहिँ देशको नागरिकको जनताको पक्षको आन्दोलनको आवाज भएको कारणले गर्दाखेरि ती आवाजहरूलाई नदबाउनको निम्ति म यहाँको चाहिँ सिडिओ, यहाँ सुनसरी जिल्लाको प्रहरी प्रमुख सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। यति हेपिन्छ भने, यति चेप्नु खोजिन्छ भने विस्फोट हुनेवाला छ, विद्रोह हुनेवाला छ। अघि पनि मैले भनिसकेँ, हिजो राजा विरुद्धको आन्दोलनमा म तपाईँलाई थोरै सम्झन चाहन्छु। हिजो राजाले धेरै विद्वानहरूले भनेका थिए, धेरै आन्दोलनकर्मीहरूले भनेका थिए, धेरै राजनीतिक कर्मीहरूले के भनेका थिए भने महाराज संसारमै यो जहानीय शासन अन्त्य भइसक्यो, तपाईँले पनि यो जहानीय शासन अन्त्य गरेर नेपालमा धर्मनिरपेक्ष लोकतन्त्र घोषणा गरिदिनुहोस् भनेर नमान्दाखेरि हिजो राजा विरुद्धको आन्दोलन भयो। 240 वर्षको राजतन्त्र पनि ढालेर आज जङ्गलमा पुर्याइएको छ। त्यही भएर म भन्न चाहन्छु, चुनौतीका साथ भन्न चाहन्छु, कुनै कदम कदाचित जनताको आवाज, नागरिकको आवाजलाई बन्द गरेर गर्न सकिन्न। यो नेपालको मात्रै इतिहास होइन, म संसारभरिको चाहिँ इतिहास आज यो भानुचोकमा चाहिँ म उद्घोष गर्न चाहन्छु। हिजो रिगोबर्टो मेन्चुले जसले इन्डिजिनसहरूको लागि संसारमा नागरिकहरूको लागि आन्दोलन सुरु गर्दाखेरि उनी एउटा किसानको छोरी थिए, एउटा सानो गाउँबाट आन्दोलन सुरु भएका थिए। आज त्यस्तै गरी आज रिगोबर्टो मेन्चुले संसारमा इन्डिजिनसहरूको चाहिँ आन्दोलनको एउटा प्रमुख केन्द्रबिन्दुको रूपमा उसलाई मानिन्छ। त्यसै गरी आज यो धरानमा स्वतन्त्रको निम्ति, शान्तिको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति, समानताको निम्ति यहाँको स्वतन्त्र नागरिकहरूको आन्दोलनलाई हेप्नु खोजिन्छ भने, चेप्नु खोजिन्छ भने, थिच्नु खोजिन्छ भने, मिच्नु खोजिन्छ भने एक दिन यो आन्दोलन देशव्यापी भएर यहाँको क्रूर जानीय शासनको रूप देखाउने दलालहरूलाई सिंहदरबारमा लखेट्नुपर्छ र लखेटिन्छ। नेपालको हर कालै कोट लगाएर कालै काम गर्नेहरूको हिसाब किताब यो धरानी जनताले गर्नेछ। भोलि गएर देशभरिका आन्दोलित नागरिक आन्दोलित हुनेछन् र यो आन्दोलनलाई सारा नेपाली नागरिकहरूले यो आन्दोलनलाई हेरेर बसेका छन्। अनि यो आन्दोलनलाई फेरि असफल बनाउनको निम्ति के भन्न थालिएको छ भने त्यो गतिविधि तरिका भएन भनेर चाहिँ भनेको छ। हेर्नुहोस्, हस्पिटलमा गएर के अरे यो दुनियाँ थरीका चाहिँ भरमहरू पैदा गर्नु खोजिएको छ। यदि हिजो ती चाहिँ धमला बहिनीलाई चाहिँ सरकारले, यहाँको गृह प्रशासनले, यहाँको चाहिँ सिडिओले, यहाँको एसपीले पक्रेर उनीमाथि अनुसन्धान गरेको थियो भने हाम्रा दिदीबहिनीहरू, हाम्रा जो आज 9 जना त्यहाँ गिरफ्तार गरिएको छ, उनीहरूलाई चाहिँ आज त्यहाँ उनी जो धमलामाथि आक्रमण गर्नु जान्थे त? जाने थिए नि त। यति कुरा नबुझ्ने कि त यो सुनसरी प्रशासनले चाहिँ के दण्ड चाहेको हो त? युद्ध चाहेको हो? हिंसा चाहेको हो? यदि हिंसा चाहेको होइन भने, शान्ति चाहेको हो भने म भन्न चाहन्छु शान्ति कायम गर्ने प्रविधि देखाउनु पर्यो। यो प्रविधि भएन। यहाँको चाहिँ जिल्ला प्रशासनको जो खटाइएको छ, सुनसरी जिल्लाको जो सिडिओको यहाँको प्रहरी प्रमुख एसपी हुनुहुन्छ कि अरे, उहाँको यो चरित्र भएन। यदि शान्ति कायम गर्ने हो भने शान्ति यसरी हुँदैन। यसरी चाहिँ शान्ति कायम गराउने यो कहाँ कस्तो किसिमको चाहिँ न्यायोचित कार्य हो यो? त्यही भएको कारणले हामी भन्न चाहन्छौँ तुरन्त रिहाई गरियोस् कि के गर्नुपर्ने, कहाँ कसरी चाहिँ विधि र पद्धति पुर्याउनु पर्ने। यहाँको चाहिँ निर्दोष नागरिकहरूलाई कानुनको दफा उपदफा पल्टाएर जसरी आज चाहिँ त्यहाँ चाहिँ हिरासतमा बन्द गरेर राखिएको छ, नागरिकको आवाज कहिले पनि बन्द हुँदैन। यो म उद्घोष गर्न चाहन्छु, हुँदैन। र यो आन्दोलन अझै पनि मलाई लाग्छ यहाँको साथीहरू हुनुहुन्छ, सक्रिय साथीहरू, तपाईँहरूले यो आन्दोलनलाई अझै चरम उत्कृष्टमा पुर्याउनको निम्ति सशक्त बनाउँदै लानुपर्छ र लानको निम्ति म आग्रह गर्दै यो आन्दोलनमा सदाभर ऐक्यबद्ध रहँदै सधैँभरि नागरिकको पक्षमा हामी बोल्नुपर्छ, सत्यको पक्षमा बोल्नुपर्छ, असत्यहरूको अन्त्य हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय धरानवासी।